अहिले चाडपर्वको मौसम सुरु भएसँगै फूलहरूको पनि प्रयोग बढ्न थालेको छ। दशैंपछि अर्को महत्त्वपूर्ण चाड तिहार पनि आउँदै गरेको छ। यस समयमा अन्य विविध सांस्कृतिक महत्त्वको साथै फूलको पनि प्रयोग बढी हुने गर्दछ। त्यसैले अन्य समयभन्दा तिहारमा फूलको माग अनि खपत बढी हुने भएकोले धेरै कृषकहरूले फूल खेती गर्दै आउनु भएको छ। यस पर्वमा मखमली, सयपत्री लगायतका फूलहरू बजारमा बढी खपत हुने गर्दछ। त्यही भएर यी फूलहरूको व्यापक मात्रामा खेती गरिन्छ। फूलको खेतीलाई प्रवर्धन र बजार विस्तारका लागि तिहार पर्वलाई लक्षित गरेर फूल सम्बन्धी मेला प्रदर्शनीहरू पनि हुँदै आएका छन्। यस मेला मार्फत फूलको कारोबार बढी हुने गर्दछ। सिजनल फूलको साथै 12 महिना फूल खेती गरी प्रेम दिवस, विवाह, उत्सव, शुभ कार्य, सुख दुःखमा पनि भावना अभिव्यक्तिको माध्यमको रूपमा प्रयोग हुँदै आएको छ। बहुवर्षीय कटफ्लावर 12 महिना खेती गरेर राम्रो आम्दानी गर्दै आउनु भएको छ नागार्जुन नगरपालिका वडा नम्बर 8 घट्टेखोलाकी अर्चना आचार्यले। 15 वर्ष अगाडि बाँसको संरचनामा खेती प्रारम्भ गर्नुभएकोमा 10 वर्षदेखि भने हाइटेक प्रविधिमा 20 रोपनीमा 7 थरीका कट फ्लावर फूल लगायत अन्य फूल खेती समेत गर्दै आउनु भएको छ। विगतमा शिक्षण पेसा, सिलाइ र अस्पतालमा समेत काम गर्नुभएकी महिला उद्यमी आचार्यलाई अरूकोमा काम गर्नुभन्दा आफ्नै पेसा व्यवसाय गर्ने सोच अनुसार कृषि पेसा उपयुक्त ठानी बाँसको टनेलबाट सुरु गर्नुभएको व्यवसायमा सफलता प्राप्त भएपछि उच्च प्रविधिमा 20 लाख लगानीबाट सुरु गरिएको व्यवसायमा अहिले 4 करोडको लगानी रहेको महिला उद्यमी आचार्यको भनाइ छ।
10 वर्षदेखि चाहिँ गरिरहेको छु। सुरु सुरुमा चाहिँ जागिर नै गर्छु भनेर पढिरहेकै मान्छे हो। अब जागिरको क्रममा चाहिँ स्कुलमा शिक्षिका पनि भएँ, अनि यो टेलरिङ पनि गरेँ, अनि त्यसपछि हस्पिटलमा पनि जागिर गरेँ। जागिर गर्दाखेरि चाहिँ अरूको जागिर गर्दाखेरि चाहिँ कस्तो भने आफ्नो काम नहुने अनि टाइममा पुग्नुपर्ने हुँदाखेरि चाहिँ अब आफ्नै काम केही गरौँ न त भनेर भन्दाखेरि चाहिँ अब के गर्दा ठिक हुन्छ त, नेपालमा के को सम्भावना चाहिँ बढी छ भनेर भन्दाखेरि चाहिँ कृषिमा चाहिँ अब फुलहरूको डिमान्ड भइरहेको, बजारमा माग भइरहेको, तर त्यति मान्छेहरूले गर्न नचाहिरहेको, अब कृषि भनेको चाहिँ दुःखको पेसा, हेलाको पेसा भइरहेको अवस्थामा चाहिँ हामीले चाहिँ अब सुरुमा बाँसको टनेलमा चाहिँ थोरै एरियामा गर्दाखेरि राम्रो भएको भएर चाहिँ अनि यसमा गर्दै जाँदाखेरि यसमा बजार अनुसार पैसा पनि भएको अनि मेहनत पनि अनि फुलको खेती खुसीको खेती भएको भएर चाहिँ म चाहिँ यसमा चाहिँ आकर्षित भएँ। अहिले गर्दै जाँदाखेरि चाहिँ राम्रो छ। फुलमा विदेश जानुभन्दा अथवा अरू कुनै जागिर गर्नुभन्दा स्वयं आफै काम गर्दाखेरि चाहिँ दुई चारजना मान्छेलाई रोजगारी पनि दिन सकिने अनि त्यसपछि आत्मसन्तुष्टिको काम भएको भएर चाहिँ म चाहिँ यसमा लागिरहेको छु। सुरुमा हामीले चाहिँ 20 लाख लगानीमा चाहिँ बाँसको टनेलमा करिब करिब 20 रोपनी जग्गा भाडामा लिएर गरेका थियौँ। अनि गर्दै गर्दै जाँदाखेरि पछि चाहिँ अब अहिले चाहिँ यो यहाँ चाहिँ कम्तीमा पनि 4 करोडको लगानी छ मेरो। यहाँ गरिरहेको मेरो एकजना साथी पनि हुनुहुन्छ, उहाँसँग पार्टनरसिपमा चाहिँ 4 करोडको लगानीमा चाहिँ अहिले हामीले चाहिँ यो green house, natural ventilated green हाउसमा चाहिँ पुष्प व्यवसाय गरिरहेका छौँ।
यस व्यवसायमा कट फ्लावर फूल वर्षभरि नै खेती गर्न सकिने टनेलको संरचना, फूलका जात, खेती प्रविधि लगायतमा ध्यान दिनुपर्ने उहाँ बताउनुहुन्छ।
कट फ्लावर गर्नलाई चाहिँ हामीलाई चाहिँ स्ट्रक्चरको आवश्यकता पर्छ। जस्तो अब स्ट्रक्चर भयो भनेदेखि चाहिँ 12 महिना उत्पादन हुने भयो, अनि स्ट्रक्चर भएन भनेदेखि चाहिँ जस्तो अब पानी वर्षाकालमा पानीबाट जोगाउन सकिएन, यो त बहुवर्षीय प्लान्ट भएको भएर चाहिँ हामीले चाहिँ स्ट्रक्चरमा गर्नु परेको हो। अब टेम्परेचर पनि अलिकति मेन्टेन हुने भएपछि फुल चाहिँ 12 महिना कुनै बेलामा अलि बढी उत्पादन हुन्छ भनेदेखि कुनै बेलामा चाहिँ अलिक कम उत्पादन हुन्छ, तर 12 महिना उत्पादन लिनको लागि चाहिँ स्ट्रक्चरको आवश्यकता पर्दछ। अब सुरुमा गर्नको लागि चाहिँ यति ठुलो स्ट्रक्चर, यति धेरै लगानी चाहिँदैन। जस्तो बाँसको टनेल, दुईटा बाँसको टनेलमा 1000 गुलाफ रोपेर अथवा 1000 चाहिँ गुलाफै नरोपे पनि अरू कटफ्लावरहरू जस्तो कार्नेसन, जिप्सोफिला अरू भेराइटीहरूमा चाहिँ गरेर अनि त्यसपछि मात्रै आफ्नो एरिया बढाउनुहोस् अथवा काम गर्दै गएपछि सिक्दै गएपछि मात्र नयाँ तरिकाबाट गर्न सकिन्छ भन्न चाहन्छु। त्यस्तै अब कसरी गर्ने भन्दाखेरि चाहिँ स्ट्रक्चर हुनु पर्यो, अनि प्लान्टहरू कहाँबाट आउँछ, कसरी आउँछ त्यो अब हामीले चाहिँ यो अहिले प्लान्टहरू चाहिँ इन्डियाबाट लिएर आएर रोपिरहेछौँ। जस्तो यहाँ पनि बनाउने साथीहरू हुनुहुन्छ, ग्राफ्टेड प्लान्टहरू पाइन्छ, त्यो पनि अब उहाँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ नयाँ गर्ने साथीहरूले। अनि त्यस्तै अब मल हामीले चाहिँ यहाँ थोपा सिँचाइ राखेका छौँ, मल्चिङ प्रविधि राखेका छौँ। यसको लागि पनि अब अहिले चाहिँ बजारमा चाहिँ धेरैजना हुनुहुन्छ यस्तो सामानहरू बेच्नेहरू, उहाँहरूसँग गएर चाहिँ कन्सल्ट गरेर चाहिँ गर्न सक्नुहुन्छ।
अहिलेको समयमा सयपत्री, मखमली लगायतका फूलको माग र प्रयोग बढी हुने भए पनि कट फ्लावर अन्य शुभ कार्यमा खपत हुने हुँदा गुलाब खेतीमा आकर्षित भएको उहाँको भनाइ छ।
सयपत्री मखमली चाहिँ जस्तो तिहारमा एकचोटि मात्र बिक्री हुन्छ, तिहारमा चाहिँ एकचोटि बिक्री हुन्छ। अनि त्यही तिहारमा एकचोटिको लागि मात्रै गर्दाखेरि चाहिँ अब एकचोटि मात्र बिक्री हुने भयो, अनि अरू बेलामा चाहिँ के गर्ने त त्यो फुल भन्ने जस्तो हुन्छ। जस्तो नेपालको फुल बजार चाहिँ कस्तो छ भने बिहेको सिजन एउटा भयो, बिहेको सिजन, त्यसपछि तिहार अनि भ्यालेन्टाइन डेको लागि मात्र अब 2 लाख 3 लाख स्टिक फुल चाहिन्छ भने त्यही अनुसारले मात्र प्लानिङ गर्ने, त्योभन्दा अगाडि फुल्ने फुल अथवा त्योभन्दा पछाडि फुल्ने फुललाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा हुन जान्छ। अब त्यो एकचोटिलाई मात्रै हेरेर लगानी गरेर खर्च गर्दाखेरि चाहिँ नाफा नहुने, अनि त्यसपछि अब जस्तो अगाडि र पछाडिको फुलको चाहिँ के गर्ने त, कि त्यसको चाहिँ सम्भावना हुनु पर्यो, जस्तो पर्फ्युम बनाउने अथवा धुप बनाउने अथवा अरू केही गर्ने सम्भावना हुनु पर्यो। नभएदेखि त एकचोटिलाई मात्र लगानी गर्दाखेरि चाहिँ नाफा नहुन सक्छ। अनि हामीलाई चाहिँ जस्तो अब 12 महिना उत्पादन लिनु पर्यो, सयपत्री मात्र गर्दाखेरि चाहिँ सयपत्रीमा चाहिँ कस्तो छ भने कम खर्चमा ओपनमा पनि गर्न सकियो, अनि त्यहाँ चाहिँ जस्तो धेरै खर्च हुने भएन, मल विषादी धेरै खर्च हुँदैन। जस्तो यो स्ट्रक्चरमा धेरै खर्च हुन्छ, त्यसपछि बिरुवामा खर्च हुन्छ, अनि हाम्रो चाहिँ यो थोपा सिँचाइ मल्चिङ यिनीहरू प्रविधिमा धेरै खर्च हुने भएकोले सयपत्रीमा मखमलीमा खर्च कम हुन्छ, उत्पादन पनि हुन्छ, तर त्यो चाहिँ सिजनल जस्तै भयो, एकचोटिलाई मात्र हुने अनि वर्षैभरि चाहिँ चल्न नसक्ने अथवा वर्षैभरि चाहिँ उत्पादन लिएर चाहिँ बजारमा चाहिँ बिक्री गर्न नसकिने भएकाले चाहिँ हामीले चाहिँ कटफ्लावरहरूतिर गरिरहेछौँ।
सरकारी स्तरबाट हुने अनुदान सहयोगले उत्साह थपेको छ। फूलखेतीका लागि नीतिगत सहजीकरण, फार्मलाई धितो राखेर ऋण लिने व्यवस्था भएमा सहज हुने उहाँ बताउनुहुन्छ।
रोग किरा पहिचान गर्न सक्नु पर्यो, अनि त्यस्तै मलहरू कुन कुन मलहरू चलाउने मलहरू पनि हेर्नु पर्यो। अनि बिरुवाहरू चाहिँ जस्तो अब हामीले चाहेको भेराइटीहरू जस्तो अब विदेशबाट बिरुवा ल्याउनलाई समस्या हुन्छ, त्यो कुरा भयो। अनि त्यस्तै अब यो अहिले चाहिँ कस्तो छ भने यो विषादीहरू अनि यो सामानहरू मगाउनलाई चाहिँ यो भ्याट छ नि, अब भ्याटले पनि हामीलाई चाहिँ अब धेरै खर्च लाग्ने, धेरै इन्भेस्टमेन्ट हुने त्यो खर्च भयो। जस्तो अब किसानलाई एकतर्फबाट सरकारले अनुदान त दिइरहेछ, तर अर्को तर्फबाट चाहिँ अब फेरि भ्याट भनेको छ, अरू खर्च भनेको छ, गर्दाखेरि उस्तै उस्तै हुन आउने त्यस्तो समस्याहरू भयो। त्यस्ता धेरै समस्याहरू छन् खेती गर्नलाई चाहिँ। काठमाडौँको पेरिफेरीमा मात्र गरिरहेछौँ हामीले, बाहिर भ्याली बाहिर गएर गर्नलाई अथवा चाहिँ अलि हुन्छ नि जग्गा चाहिँ अब सरकारले चाहिँ यति वर्षलाई चाहिँ लिजमा दिने, अब किनेर गर्न सक्ने अवस्था रहन्न, किनभने जग्गा किन्दाखेरि त जग्गामै इन्भेस्टमेन्ट बढी हुन्छ। त्यो भएको भएर चाहिँ अब यदि सरकारले चाहिँ यो कटफ्लावरमा चाहिँ राम्रो होस्, अलि उत्पादन बढी होस् अनि इन्डियाबाट फुल नआओस् भन्ने हो भनेदेखि चाहिँ जस्तो भ्याली बाहिरको ठाउँहरूमा चाहिँ जग्गाहरू उपलब्ध गराउने, अनि स्ट्रक्चरहरू चाहिँ जस्तो अब सरकारले चाहिँ ग्यारेन्टी लिइदिने, जस्तो 80% जति अनुदान दिएर अथवा चाहिँ ग्यारेन्टीमा त्यही प्रोजेक्ट नै धितो राखेर चाहिँ गर्ने वातावरण बनाइदियो भनेदेखि चाहिँ अझै धेरै उत्पादन गर्न सकिन्छ।
फूलसँग काम गर्दा मानसिक थकानमा स्फूर्ति ल्याउने हुँदा काम गर्दा मन आनन्दित भएको उहाँको भनाइ छ।
जन्मिँदाखेरि पनि चाहिने अनि मर्दाखेरि पनि चाहिने। अब अहिले त बिहेहरूमा त धेरै युज हुने डेकोरेसनहरू भयो, जस्तो होटल पार्टी प्यालेस यिनीहरू धेरै ठाउँमा युज हुने भयो। अनि हामीलाई चाहिँ कस्तो लाग्छ भने फुल भन्ने कुरा चाहिँ जस्तो बिकेन भने पनि हेरेर पनि हामीलाई चाहिँ आनन्द आउँछ, जस्तो अब ठिक छ यति त केही होइन भनेको जस्तो लाग्छ होइन। अब बिक्ने नबिक्ने आफ्नो ठाउँमा छ, तर फुल चाहिँ अब काम गर्दाखेरि पनि एकदम रमाइलो लाग्छ। सिजन र अफ सिजन भइहाल्छ, जस्तो अब साउन महिनामा अलि बिक्री कम हुन्छ, त्यो बेलामा भने चाहिँ बिहेको लगनमा अलिकति बढी डिमान्ड हुन्छ, अलि बढी डिमान्ड भएको बेलामा चाहिँ अलि बढी एरियामा रोपौँ कि जस्तो लाग्छ, अनि कम बिक्री भएको बेलामा चाहिँ यति पनि घटाउँ कि जस्तो लाग्छ, त्यस्तो त भइहाल्छ। तर समग्रमा चाहिँ राम्रै छ, सन्तुष्ट छु म। अब बिक्री नहुँदा कुनै कुनै बेला भन्ने हुन्छ, समस्या आउँछन् तर समाधान हुन्छ। जस्तो कोरोना भयो, भुइँचालो भयो, त्यो बेलामा पनि हामीले चाहिँ अब धेरै फुलहरू फ्याँक्यौँ, त्यो बेलामा बिरुवाहरू पनि लस भयो, त्यो बेलामा चेन्ज पनि गऱ्यौँ। गर्दाखेरि पनि यो व्यवसाय चाहिँ छोड्न सकिएको छैन, यही व्यवसायमा हामी लागिरहेका छौँ भनेदेखि पक्कै पनि म आत्मसन्तुष्टि छु यो व्यवसायप्रति चाहिँ।
सुरुवातमा कृषि पेसामा नकारात्मक धारणा राख्नेहरू अहिले उहाँको प्रगति देखेर फूलखेतीमा म केही गर्न चाहन्छु, मलाई पनि सिकाइदिनु न भन्दै आउनुभएको देख्दा उहाँ अत्यन्तै खुसी हुनुहुन्छ। यसमा लागेर आम्दानी, खुसी र सन्तुष्टि मिलेको उहाँको भनाइ छ।
सुरुमा गर्दाखेरि चाहिँ अब के काम गरिछ यसले, अब जस्तो हाम्रो समाजमा चाहिँ कृषि अब अहिले चाहिँ बरु अझ यो 4 वर्ष जति 5 वर्ष जति भयो कृषि भनेर चाहिँ अब गर्नुपर्छ है भनेर चाहिँ आइरहेछ। अब हामीले सुरुमा गर्दाखेरि चाहिँ किन गरे त्यो, ए माटो छुने काम पढेर पनि त्यस्तो काम गर्ने भनेर चाहिँ अब जस्तै मेरै फ्यामिलीबाट पनि ए के काम भने फुल खेती, खेती के गरे भने खेती गरे भने चाहिँ यो खेती जोडिँदाखेरि चाहिँ मान्छेलाई चाहिँ कस्तो हुँदो रहेछ भने ए फेरि त्यही काम, जागिर किन नगरेको, जागिर भने त जागिरै हो भन्ने कुरा हुँदा हुँदै पनि अब अहिले चाहिँ अब कस्तो छ भने परिवारप्रति पनि अब जस्तो आफ्नो क्रय शक्ति पनि बढ्दै जाँदाखेरि अनि त्यसपछि अब जस्तो समाजमा अब कृषिप्रतिको धारणा पनि बदलिँदै जाँदाखेरि चाहिँ ए ठिक गरेछ है, त्यसले राम्रो लाइनमा लागेको छ है, त्यो राम्रो काम गरेको छ है भन्ने, अथवा अब अरूले पनि हामी पनि गर्छौँ भन्ने पनि हुनुहुन्छ होइन। यस्तो गर्दाखेरि चाहिँ यस्तो हुँदाखेरि चाहिँ एकदम रमाइलो लाग्छ, खुसी लाग्छ।
कृषिका विविध क्षेत्रमध्ये पुष्प खेतीबाट आर्थिक अवस्था उकास्न सकिने कृषक आचार्य बताउनुहुन्छ।
महिलालाई अब विशेष गरी चाहिँ कस्तो भने अब एकजनाको अब पछाडि अब सबै काम आफूले गर्ने भनेर भन्दाखेरि पनि अब नेपालमा चाहिँ अब महिलाहरूलाई चाहिँ कस्तो भने अलिकति सपोर्टिभ, जस्तो घरबाट सपोर्टिभ हुनुभयो भनेदेखि चाहिँ सजिलै हुन्छ। अब हेर्ने जस्तो लगानीमा अथवा टाइम दिने कुरामा महिलालाई चाहिँ घर पनि हेर्नुपर्छ प्लस काम पनि हेर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ अब घरबाट सपोर्टिभ हुनुभयो भनेदेखि चाहिँ सजिलो छ। तर एक्लै गर्छु भन्दाखेरि पनि थोरै लगानीमा पनि गर्न सकिन्छ, छिट्टै प्रतिफल आउँछ, यसबाट धेरै समय कुरिरहनु पर्दैन। फेरि अब राम्रो प्रतिफल आउँछ, अब समयअनुसार सिकेर गर्नुभयो भनेदेखि जस्तो अब हामीले यही एउटा फुल पनि अब अहिले चाहिँ 10 रुपियाँ स्टिक भनेर भन्छौँ होइन। अब यो थोरै लगानीमा चाहिँ छिट्टै प्रतिफल दिने राम्रो व्यवसाय भएकोले चाहिँ महिलाहरूलाई पनि यसमा गर्नलाई अब रोजै गर्नुपर्छ भन्ने छैन, अथवा यस्तै अब सिजनलहरूबाट पनि गर्न सक्नुहुन्छ उहाँहरूले गर्दाखेरि राम्रो छ। यो व्यवसायमा चाहिँ महिलाहरूलाई पनि जस आफै गर्न सकिने सजिलो राम्रो छ गर्नलाई चाहिँ।
एएस कट फ्लावर नर्सरीमा राज्यका निकायबाट 20 लाख अनुदान सहयोग प्राप्त भएको छ।
अनुदान सहयोग चाहिँ हामीलाई चाहिँ यो जिल्ला कृषि विकास कार्यालय जस्तो अब जिल्ला कृषि विकास कार्यालयबाट चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। अनि त्यस्तै प्रदेशबाट पनि यो जिल्ला कृषि विकास निर्देशनालयबाट टनेल निर्माणको लागि चाहिँ जस्तो यति धेरैमा 65% चाहिँ सरकारको सहयोग छ भनौँ। कुनै कुनै स्ट्रक्चरमा 65% गर्नुभएको छ। एउटा स्ट्रक्चर चाहिँ जस्तो 2500 स्क्वायर मिटर चाहिँ हामीले आफ्नै लगानीमा बनाएको हो पहिला, भनेपछि बाँकी रहेको स्ट्रक्चरहरूमा चाहिँ सरकारको कुनैमा 50% अनुदान छ भने कुनैमा चाहिँ 65%सम्म अनुदान दिनुभएको छ। त्यसले पनि धेरै राहत भएको छ। टोटल अनुदान चाहिँ जस्तो 35 लाखमा 20 लाख चाहिँ सरकारको भयो भने 15 लाख चाहिँ हाम्रो हालेर त्यसरी चाहिँ काम गरेको छ। त्यस्तै गर्मी ठाउँमा के हुन्छ त्यो चाहिँ अब जस्तो सरकारले चाहिँ यो ठाउँमा चाहिँ यो गर्ने भनेर एउटा क्राइटेरिया छुट्याइदिन सक्छ। त्यस्तै अब ल यति स्क्वायर मिटरमा चाहिँ सरकारले चाहिँ ल यति टनेल हालिदिन्छ अथवा के प्रविधि सहयोग चाहिन्छ तपाईँहरूलाई भनेर चाहिँ यदि सरकारले दिने हो भनेदेखि चाहिँ इच्छुक व्यक्तिहरू चाहिँ त्यहाँ गएर गर्न सक्ने भए होइन। अब अहिले त सबैजना चाहिँ यो काठमाडौँमा अनि त्यसपछि रोज जरबेरा कार्नेसन योभन्दा विकल्पमा नि जानु भएन होइन। अनि त्यो भएको भएर चाहिँ भेराइटीमा जाउँ भन्न चाहन्छु। भेराइटीमा जानलाई चाहिँ सरकारले सहयोग गर्नुपर्छ। जस्तो कुन ठाउँमा के हुन्छ चाहिँ कस्तो भने किसानहरूले आफूलाई जे मन लाग्यो त्यही, जस्तो यसबाट पैसा आउँछ भन्यो अर्काको लैलैमा लाग्यो त्यसरी मात्र गरिरहेछन्। त्यसले पनि बजारको माग पूर्ति त भइरहेछ, तर जति हुनुपर्ने हो त्यति भइरहेको छैन। फुलहरूमा पनि सबै फुलहरू पनि पुगिरहेको छैन बजारमा। जस्तो इन्डियाबाट आइरहेछ, जस्तो रजनीगन्धा यिनीहरू चाहिँ गर्मी ठाउँमा हुने भएको भएर चाहिँ इन्डियाबाटै आइरहेछ भने हाम्रो तराई क्षेत्रमा त्यो फुल हुन्छ भने तराईमा किन प्रोत्साहन नगर्ने, त्यो लगाउन कोसिस गर्न सकिन्छ। त्यस्तै अनि लिली भयो, अनि त्यसपछि यो अर्किडहरू भयो, यिनीहरू फुलको लागि चाहिँ चिसो ठाउँ चाहिन्छ भने त्यहाँको लागि चाहिँ सरकारले चाहिँ प्राविधिक प्लस त्यहाँ चाहिँ अब यो फुल ठाउँमा चाहिँ यति फुल गर्न सकिन्छ भनेर गरिदिने हो भनेदेखि अनि किसानहरूलाई पनि ल यहाँ गएर गर है, यहाँ यस्तो अवसर छ है, यति चाहिँ हामीले फेसिलिटी दिन्छौँ है भनेपछि त किसानहरू पनि त्यहाँ गएर गर्न सक्छन्। अनि त्यसरी चाहिँ बजारमा चाहिँ माग अनुसारको चाहिँ आपूर्ति हुन्छ। अब एक थरी फुल मात्रले पनि बजार चल्दैन भन्न चाहन्छु।
यस फार्ममा 10 जनाले रोजगारी प्राप्त गर्नुभएको छ। यस कट फ्लावर नर्सरीबाट वार्षिक 2 करोडको कारोबार हुने गरेको भनाइ छ।
कारोबार चाहिँ जस्तो यहाँबाट चाहिँ मैले चाहिँ वार्षिक करिब 2 करोड जतिको चाहिँ कारोबार हुन्छ मेरो यो फार्मबाट। अनि वर्षमा त्यस्तै 5 देखि 8 लाखसम्म चाहिँ स्टिक रोज उत्पादन हुन्छ।
त्यो भनेको कसरी बिक्री हुन्छ यहाँ चाहिँ?
स्टिक भनेको एउटा हुन्छ, जस्तो त्यसमा चाहिँ कस्तो हुन्छ भने फुल हुन्छ, फुलमा चाहिँ स्टिक भनेको चाहिँ जस्तो 25 देखि 30 सेन्टिमिटर लामो चाहिँ त्यो स्टिक हुनुपर्छ। त्यसमा थुङ्गा मात्र बेच्ने भन्ने हुँदैन, फुलसहितको डाँठ हुनुपर्छ। अनि त्यसको चाहिँ वर्षभरिमा एभरेजमा चाहिँ 20 रुपियाँ जति चाहिँ त्यसको प्राइस चाहिँ अनि हामीले पाउँछौँ।
कटफ्लावरको मेन बजार भनेको चाहिँ काठमाडौँ नै हो। बाहिर विदेश पठाउनलाई चाहिँ हाम्रो चाहिँ यहाँको मागले पूर्ति पनि भएको छैन, यहीँको माग नै पूर्ति गर्न सकेको छ भने विदेश पठाउने त कुरै भएन। त्यस्तै अहिले चाहिँ विशेष गरी चाहिँ अब भ्याली बाहिर भन्नुपर्दा चाहिँ पोखरा अनि धरान अनि त्यसपछि यता चितवन चाहिँ मा चाहिँ माग बढिरहेछ भने अहिले चाहिँ काठमाडौँ नै, विशेष गरी काठमाडौँ नै बजार हो।
यहाँका फूल काठमाडौँका दुईवटा होलसेल पसलमा जाने गर्दछ। त्यहाँबाट मूल्य पनि राम्रै प्राप्त भएकोमा उहाँ खुसी हुनुहुन्छ।
जस्तो हामीले चाहिँ यहाँबाट चाहिँ हामीले चाहिँ दुईवटा होलसेललाई चाहिँ फुल दिइरहेछौँ। जस्तो दुईवटा होलसेलले चाहिँ के गर्छ भने जतिमा फुल बिक्री हुन्छ त्यसको चाहिँ 10% होलसेलले होलसेल खर्च भनेर राख्छ, बाँकी भएको पैसा चाहिँ हामी उत्पादकलाई नै दिन्छ। अनि अब रिटेलर्सहरूले चाहिँ उनीहरूले चाहिँ अब आफ्नो डेकोरेसन गरेर पैसा बेच्ने भयो, तर हामीलाई चाहिँ अब दुईवटा होलसेलहरूमा 10% उनीहरूले सर्भिस चार्ज राखेर हामीलाई चाहिँ पुरै पैसा दिन्छ। त्यस्तो बिचौलियाको समस्या छैन। अब फुलहरू चाहिँ हामी डेली बजार जाने भएको भएर फुल कति फ्याँकिन्छन्, के फ्याँकिन्छन्, फ्याँकेको फुलको चाहिँ हामीलाई पैसा आउँदैन। जति बिक्री भएको छ बिक्री भएको फुलको 10% होलसेलले होलसेल खर्च कटाएर हामीलाई पैसा दिन्छ। राम्रै छ त्यसको लागि चाहिँ।
फ्याँक्नुपर्ने अवस्था आउँछ कि आउँदैन? जस्तो अब यसको माग भएन भने त होइन बिक्री हुँदैन होला, कस्तो हुन्छ कि कसरी यसलाई स्टोरेज गरेर राख्न सकिन्छ कि के छ?
हामीसँग स्टोरेज पनि छ, तर स्टोरेजमा राख्दाखेरि पनि यदि अब पछाडि बजार चल्ने छ भनेदेखि चाहिँ हामीले स्टोरेज गरेर राख्छौँ फुल। अब जस्तो बिहेको सिजन आउँदैछ अथवा चाहिँ दसैँ आउँदैछ, तिहार आउँदैछ भनेदेखि त्यो बेलामा बजार चल्छ है भनेर चाहिँ हामीले राख्ने हो। अनि राखेर बजार पठाउँदाखेरि बजारमा फुल चल्छ। अब कुनै कुनै बेलामा चाहिँ जस्तो साउनमा पर्छ, अनि यस्तो यो पुरुषोत्तम महिना भनेको मलमास पर्छ, अनि शुक्र अस्त, बृहस्पति यिनीहरू अस्त भएको बेलामा चाहिँ बजार चल्दैन। नचल्ने बेलामा चाहिँ हामीले चाहिँ त्यो फुलहरू चाहिँ फ्याँक्ने नै हो। करिब करिब उत्पादनको 10 देखि 15% फुल चाहिँ हामीले वर्षमा चाहिँ फालिरहेका नै हुन्छौँ।
सामूहिक रूपमा थोरै लगानीबाट फूलखेती गर्न सकिने हुँदा यसबाट महिलाहरूको आर्थिक अवस्था उकास्न सकिने उहाँको धारणा छ।
एक्लैले गर्न सक्यो भने त राम्रो भइहाल्यो, आफै काम गर्ने, आफै कमाउने, आफै खाने भइहाल्यो। अब यदि सकिँदैन भनेदेखि चाहिँ 5 जना मिलेर चाहिँ अब धेरै ठुलो लगानीमा होइन कि सानो लगानीमा चाहिँ, अनि कटफ्लावर नै होइन कि सिजनल फुलहरू जस्तो मन्दिरमा बेच्ने फुलहरू गर्न सकिन्छ। तिनीहरूलाई धेरै लगानी पनि पर्दैन, धेरै खर्च हुँदैन। त्यो गर्दै गर्दै गएपछि चाहिँ जस्तो एक स्टेप दुई स्टेप गर्दै गर्दै गएपछि चाहिँ कटफ्लावरहरू गर्न सकिन्छ। अनि त्यस्तै अरू अरू सेक्टरमा पनि महिलाहरूले गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ उत्पादन गर्ने कुराहरूमा चाहिँ जस्तो अब यो अहिले अचारहरू गरिरहनु भएको छ कतिजना साथीहरूले होइन, यस्तो यस्तो कुराहरूमा चाहिँ बिस्तारै बिस्तारै धेरै ठुलो लगानीबाट सुरु नगरिकन 2 जना मिल्ने अथवा 5 जना मिल्ने अथवा 10 जना मिल्ने मिलेर चाहिँ गर्न सक्यो भनेदेखि राम्रो राम्रो हुन्छ।
10 वर्ष अगाडिको हजुरको अवस्था र आज चाहिँ हेर्दाखेरि कस्तो लाग्छ?
हजुर, 15 वर्ष अगाडिको म भनेर भन्नुपर्दाखेरि चाहिँ अब फुलखेती गर्ने गरेछ, कृषि गरेछ, खै के गरेछ, कसो गरेछ भनेर भन्ने समाजको दृष्टि थियो भनेदेखि अब अहिले चाहिँ ओहो कसैले नगरेको काम गरेकी छ अनि 2-4 जनालाई रोजगारी पनि दिएकी छ, आफ्नै खुट्टामा उभिएकी छ भनेर भन्दाखेरि चाहिँ रमाइलो लाग्छ।
उहाँले जिल्ला स्तरीय राष्ट्रपति पुरस्कार लगायत अन्य मान सम्मान समेत प्राप्त गर्नुभएको छ। पुष्प व्यवसायमा केही गर्ने उत्साहका साथ लाग्नुभएकी महिला कृषक एवं उद्यमी अञ्जना आचार्यको उपलब्धिसँगै अन्यका लागि समेत मार्गदर्शकको रूपमा चिनिनु भएको छ। उहाँको सिको गर्दै यस क्षेत्रका अन्य कृषकहरूले समेत पुष्प व्यवसाय अँगाल्नु भएको छ। यसले गर्दा फूलखेती विस्तार भई फूलमा आत्मनिर्भर बनाउने अभियानलाई थप मद्दत गरेको छ।